भइसक्यो। दियो दियो दियो। 99 100 100।
ओ साला भयो। भक्तपुर आउनुहुन्छ भने एकचोटि तपाईँहरू चाहिँ यो के भन्छ सिपाडोल भन्छ होला सायद यसलाई होइन, मलाई त्यति थाहा भएन। सिपाडोल हो भने यहाँ माथि आउनु होला। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ है, धेरै मान्छे आउँछ यहाँनिर हावा खानको लागि पनि। यस्तो नेचुरल ठाउँहरू देखिन्छ क्या, बाबाले एकदम खुसी लाग्छ। अहिले चाहिँ हामीलाई ढिलो हुन्छ होला, हामी माथि जाने गुन्द्रुकतिर हो, अहिले पछि आएर गरौँला है त। हो त्यहीँ बस, त्यहीँ बस, अलि अगाडि आऊ यता बाबा, अगाडि आऊ, अझ अगाडि आऊ। यस्तो
यहाँ बाङ्गो टिङ्गो दाहिने बायाँ तल माथि।
एकदम ठिक छ। लौरे यस्तो देखेछ, तपाईँ लौरे हो?
लाउरे होइन म चाउरे हो,
जेनजीले भएको मान्छे यही हो।
चाउरे भइसक्यो। ल
यहाँ भ्यू हेर्न गणेश यता ल, एन है,
ल ओके। भक्तपुर उता काठमाडौँ होइन, हामी चाहिँ कुद्दै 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 गुन्द्रुक जाने ठाउँमा आइपुगेको छौँ। गुन्द्रुक यहाँबाट उतापट्टि गुन्द्रुक उता अँध्यारो देखिन्छ, उज्यालो देखिन्छ, म मान्छे कालो
टोपी खोलेर भन न, अँध्यारो देखियो। ल यस्तो बवाल छ है भक्तपुरको भ्यू चाहिँ, यहाँबाट बवाल डेन्जर देख्छ है। यहाँ हेर्नु ल, काठमाडौँ यता पर्छ है, यो चाहिँ भक्तपुरको एरिया। एउटा केटीले हामीलाई भेट्न आउनु, खाजा खुवाउँछु भनेर गएको, खाजा खुवाउँछु भनेर गएको, साला घर बुढा भएर बसिरहेको रहेछ हो, टेन्सन भयो, बाँचेर आइयो।
त्यही छ
ओ साला भाग्दै आइयो।
भाग्दै होइन,
अब कुन बाटोबाट जाने टेन्सन छ हो हामीलाई, फेरि बाटो जेनजी भेट्यो भने टेन्सन हुन्छ। ल यसरी आइरहेको छौँ हामी चाहिँ, बवाल भइरहेछ हो।
यो नै
यो देखिएको सूर्यविनायक नगरपालिका 7 को वडा कार्यालय हो। यहाँ चाहिँ अस्ति जेएनजेडको ग्रुप आएर चाहिँ यसरी आगो पाएर लाएर तोडफोड गरेर ध्वस्त नबनाएको हेर्नु यस्तो छ है। अब यतिसम्म गर्नु त नहुने चाहिँ सरकारी भवनहरू नै जलाएर कसैको इमर्जेन्सी कामहरू हुन्छ कसको होइन, त्यस्तोहरू हुन्छ। अब यसरी जलाइदिइसकेपछि त होइन राम्रो हुँदैन। त्यो चाहिँ फेरि जलाउने भने त्यही खाते पाते है, फेरि अरू चाहिँ आउँदैन। अलिक बुझ्ने टाटो बाटो होइन, आफ्नो कमाइ आफै गरेर खानु सक्ने मान्छेहरू यसरी आएर गर्। ल नमस्ते एभ्रिवान, गुड मर्निङ।
कुदेर कुद।
यो मान्छे चाहिँ केटी भेट्ने उसको लागि
अब यही
ए यही मान्छे हो, अस्ति पनि लप नपरेको मान्छे
यस आज पनि लभ परेको छैन।
परेछ जस्तो लाग्छ।
यो के म इभिनिङमा
खुब उसले जोस देखिरहेको मलाई, जाउँ कि जाउँ भनेर। ऊ प्लेयर फुल ड्रेसमा छ क्या।
जुत्ता नभएको हो, अस्ति जलेर जुत्ता छैन।
ओ साला खासमा होइन कि उसको चाहिँ लप परेर चाहिँ यस्तो भएको होइन, टोपी सोपी लाएर हिँडिरहेछ, म चाहिँ कट्टुमा हिँडिरहेको छु क्या। दसैँ लागेको छ, दसैँको लागि पिङ हाल्नलाई रेडी भइरहेको छ। तपाईँहरू एकमात्र रोजाइमा पर्नु सफल हाम्रो गणेश सर डेन्जर कुद्नुहुन्छ हो। अस्ति उहाँको।
राख्नु राख्नु एउटा कहानी सुनाउँछु के।
ल अब चाहिँ हामी दामी एकदम दामी भ्यू हेर्न आइपुग्न लाग्यौँ कि। धेरै पछि कुदेर होला मेरो मुटु चाहिँ अलिक बढी कुदेर खुन निस्किन्छ मुखबाट फेरि है त। यहाँ भ्यू हेर्न गणेश यता ल, एन है,
ल ओके। भक्तपुर उता काठमाडौँ होइन, हामी चाहिँ कुद्दै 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 गुन्द्रुक जाने ठाउँमा आइपुगेको छौँ। गुन्द्रुक यहाँबाट उतापट्टि गुन्द्रुक उता अँध्यारो देखिन्छ, उज्यालो देखिन्छ, म मान्छे कालो।
टोपी खोलेर भन न, अँध्यारो देखियो। ल यस्तो बवाल छ है भक्तपुरको भ्यू चाहिँ, यहाँबाट बवाल डेन्जर देख्छ है। यहाँ हेर्नु ल, काठमाडौँ यता पर्छ है, यो चाहिँ भक्तपुरको एरिया। ल अहिले चाहिँ हाम्रो यात्रा गुन्जुसम्मको हो, इभिनिङ वाक गर्दै धेरै पछाडि कुदेर होला, मेरो मुखबाट त खुन आउँछ होला, अलिक बढी कुद्यो भने त अब कसम पनि होइन। अनि भक्तपुर आउनुहुन्छ भने एकचोटि तपाईँहरू चाहिँ यो के भन्छ सिपाडोल भन्छ होला सायद यसलाई होइन, मलाई त्यति थाहा भएन। सिपाडोल हो भने यहाँ माथि आउनु होला। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ है, धेरै मान्छे आउँछ यहाँनिर हावा खानको लागि पनि। यस्तो नेचुरल ठाउँहरू देखिन्छ क्या, बाबाले एकदम खुसी लाग्छ। अहिले चाहिँ हामीलाई ढिलो हुन्छ होला, हामी माथि जाने गुन्द्रुकतिर हो, अहिले पछि आएर गरौँला है त। ल यहाँनिर पनि घुम्ने ठाउँ छ है। यहाँदेखि माथि गयो भने चाहिँ गणेश मान सिंह स्मृति स्थापना आउँछ, यताबाट गए पनि भयो है। अब यहाँदेखिको माथिको भ्यू भनेको चाहिँ गुन्द्रुकको भ्यूहरू देखिन्छ है। ऊ माथि डाँडामा के टल्किरहेको छ, सो हामी डाँडामै त पुग्नु नसक्यो होला, तर यसको आसपास तलतिर चाहिँ हामी पुगिन्छ अवश्य पनि है त। ल हेर्दै गर्नु होला। अब चाहिँ हामी लाग्यो है।
ल लाग्यो ओह्रालो लाग्यो होइन, यत्रो उकालो कुद्दा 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 थाकेर ओह्रालोतिर हाम्रो पाइला अघि बढिरहेछ।
थाकेर
अब एकछिन यहाँ हावा स्वच्छ हावा हामी चाहिँ कप्ती दिले दिएको रक्त पाएर के
यहाँको रमाइलो अर्को आनन्द छ क्या। हेर्नु न अब भ्यू यहाँ हेर्नु न, भ्यू मेन कुरा यहाँको भ्यू हेर्नुहोस् न कस्तो छ, मर्नुहुन्छ हौ यो भ्यू देख्यो भने त तपाईँ। ओ साला, हो त्यहीँ बस्छ, त्यहीँ बस्छ, अलि अगाडि आऊ यता बाबा, अगाडि आऊ, अझ अगाडि आऊ। यस्तो
क्या बाङ्गो टिङ्गो दाहिने बायाँ तल माथि।
एकदम ठिक छ। लाउरे जस्तो देखेछ तपाईँ, लाउरे हो?
लाउरे होइन म चाउरे हो,
जेनजीले भएको मान्छे यही हो।
चाउरे भइसक्यो। ल
यता माथि देखिएको चाहिँ अब हाम्रो लगभग लगभग गुन्डु भन्छ है, भक्तपुरको गुन्डु डाँडा भन्छ यतातिर। एकचोटि हामी एनिभर्सरी मनाउनको लागि आएको थियौँ। अनि यता गयो भने चाहिँ किवा चोक रहेछ, यतातिर गयो भने चाहिँ हर्ष किवा चोक भन्दो रहेछ है। ठ्याक्कै यतातिर गयो भने चाहिँ दामी भ्यूहरू छ। यता माथितिर खासमा जानुपर्ने चाहिँ हामी यता माथितिर है त। अझै माथि गएपछि झन् दामी दामी भ्यूहरू देख्छ। ऊ माथि त्यो पहिरो गएदेखि हामी चाहिँ यता दाहिने बायाँपट्टि छिर्छौँ है त। यहाँ चाहिँ खेल्नको लागि बच्चा बच्ची खेल्न एकदम फ्रेस हुने ठाउँहरू चाहिँ छ यहाँनिर।
यता हेऱ्यो नि त हो,
भयो
भइसक्यो। दियो दियो दियो। 99 100 104 भयो यार।
भयो। एउटा केटीले हामीलाई भेट्न आउनु, खाजा खुवाउँछु भनेर गएको, खाजा खुवाउँछु भनेर गएको, साला घर बुढा भएर बसिरहेको रहेछ हो।
अलि त्यही छ
टेन्सन भयो, बाँचेर आइयो। ओ साला भाग्दै आइयो।
भाग्दै होइन
अब कुन बाटोबाट जाने टेन्सन छ हो हामीलाई, फेरि बाटो जेनजी भेट्यो भने टेन्सन हुन्छ। ल यसरी आइरहेको छौँ हामी चाहिँ, बवाल भइरहेछ हौ।
यो नि
हट, यो मान्छे डेन्जर कुद्दो रहेछ।
त्यो टालीदेखि त्यो नआयो है, अर्को अर्को फोटो फेरि त्यसैलाई रिटेक गर्ने कता
ए ल ल यस्तो बवाल हेर्नु, कुन फुल भन्नु, मखमली, मखमली फुलहरू दामी फुलहरू तिहार नआइकन अगाडि नै है। अलि पछि त लगभग सकिएला, तिहार आउनु धेरै बाँकी छ। तर यो फुल भनेको चाहिँ तपाईँको व्यापारको लागि राखेको है। यो फुलहरू छ नि जति पनि टिपिसकेको हो, यो व्यापारको लागि राखेको हो है।
के विषय
अब चाहिँ हामी यता गएर माथि चौरीतिर जान्छौँ। दामी छ यहाँ जङ्गल चौरीमा गणेश जाउँ होइन।
यही छ क्या यो काटेर कपाल नआएको चाहिँ रहेछ है मैले
ओ साला हो।
कपाल नआएको
अहिले चाहिँ हामी मन्थली मत्स्येश्वर महादेवकोतिर जाँदैछौँ है।
यता त अस्ति म गएको हो त माथि, अस्ति होइन यतै गएको त, अस्ति भागेको
किन गयो त अनि? ए जेनजीले डेन्जर भएको छ यो मान्छेलाई, सातो गएको जेनजीको।
जेनजीले त
ल ठिक छ। ल अनि म के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरू अस्ति जेनजेट आउँदाखेरि चाहिँ तपाईँले कता कता भाग्नुभयो होइन, कि घरमै बस्नुभयो? जेनजीले कतिसम्म गरेर तपाईँहरूकोतिर कतिको रमाइलो भयो जेनजीले गरेर, त्यो सबै सुनाउनु होला। उहाँ सरको कहानी चाहिँ एकदम धेरै रमाइलो छ। उहाँ जेनजेटले चाहिँ एकदम उहाँलाई गुन्डुसम्म आउने बनाएछ। कहिले घुम्न ननिस्किने मान्छेलाई गुन्डु पुऱ्याइदियो घुम्नको लागि भनेपछि त बुझ्नु अब कति भाग्नु भएछ। डर छ, यस्तो डर पुग्छ नि हुन त।
भागेको होइन हो, हामी त यसो घुम्न निक्ल्यो हो त्यो दिन।
ए
अनि घुम्न निक्लेको बेला त्यहाँनिर आक्रमण गरेर त के गर्नु नि।
यहाँ ऊ महा ए साला पढ्न पनि बिर्सिसक्यो हो।
महेश्वर हो, महेश्वर आसपास हो क्या हो।
आठ पासै हो। ल ठिक छ। ल अहिले चाहिँ हामी गुन्डु लगभग आइपुग्नु लाग्यो होइन। यहाँबाट चाहिँ हामी पुलिस चौकी गएर पानी खाएर आउँछौँ। अस्ति पुलिस चौकीमा पनि आगो लाग्यो भन्ने सुनिरहेको थिएँ। अब कस्तो छ के छ, हामी पनि यहाँको स्थानीय हो, हामी पनि गएर थोरै सामान ओसार पसार गर्न सघाउँछौँ है त। यस्तो राम्रो भ्यू छ है। अघि हामी आएको यता तलबाट आएको हामी आउन चाहिँ यस्तो घुमेर आयो। अहिले बाटो बन्ने क्रममा रहेछ। सेतो जुत्ता लगाएको छु, जहिले लगाउने भनेको सेतो जुत्ता हो। अब के गर्नु त, म गरिबमा कोही डोनेसन गर्ने हुनुहुन्छ भने भन्नु होला है त। ल यो देखिएको चाहिँ
एउटा चिन्ता नगर, पछि म एक्लै बनाउँछु तिमीलाई एक दिन खाना खान डिनरलाई बोलाउँछु भोलि।
काठमाडौँ वर्ल्ड स्कुल हो। यो चाहिँ यो अलिक महँगो खालको स्कुल हो यहाँ चाहिँ होइन। एकदम राम्रो छ। यस्तो नेचुरल ठाउँमा हेर्नु न, जङ्गलै जङ्गलको बिचमा सर्लक्क है। यता देख्न सक्नुहुन्छ तपाईँले, जङ्गलै जङ्गलको बिचमा टक्क एकदम शान्त वातावरणमा छ है। पढ्नको लागि चाहिँ यस्तो राम्रो छ यहाँ चाहिँ, विकसित पनि छ क्या यतातिर हेर्नु न। तल यहाँ हेर्नु हौ डगी कति दामी छ।
ओए।
गणेशलाई पछ्यायो अब। यस्तो दामी छ, Buddha was born in Nepal.
त्यो कलर हान्नु पऱ्यो नि यस्तो आउने गरी।
आउँछ।
भिडियो चाहिँदैन क्या मलाई, भिडियो चाहिँदैन, फोटो।
ल अहिले चाहिँ हामी गुन्डुमा यस्तो राम्रो डगी भेटिरहेको छौँ है। तपाईँहरूको बच्चा हो भने लिनु आउनु होला। यसलाई चाहिँ हामी यहीँ छोडेर जानेछौँ गुन्डुमै है। यति राम्रो छ, कस्तो क्युट छ है। यो चाहिँ गणेशको बच्चा हो, नाक मुख उस्तै छ, गणेशको हुनुपर्छ बच्चा।
यो ठुलो कुकुरले सानो कुकुर बोकिरहेको है यो चाहिँ।
ल यहीँ छोडिदिउँ ल हामीले, कसको लिनु आउनु होला, बाटोमा फेरि हराउँछ। बाई बाई केटा।
यो हामीसँग
ल अहिले चाहिँ हामी दुईजना मास्टर गुन्डुतिर आएको छौँ है। यहाँ पहाड देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, Buddha was born in Nepal, beautiful wall picture this Buddha. के हो इङ्ग्लिस मिल्यो कि मिलेन भनिदिनु होला है। यता आएर गणेश सर।
अब उयो गरौँ कि यो यतातिर हेर्ने कस्तो आउँछ यो, यताबाट फोटो हान्दा यता कस्तो होला।
अहिले चाहिँ हामी सन्तोष दाइलाई भेट्न गइरहेको छौँ। सन्तोष सर कता हुनुहुन्छ? यिनीहरूले हामी चाहिँ गुन्डु आइपुग्यो। ओ अँध्यारो गुन्डु पुलिस चौकी यो है। पहिला चाहिँ आगो लगाएर ध्वस्त बनाइदिएको थियो, अझ यस्तो राम्रो बनाइदिनु भयो टक्क स्थानीयहरूले टक्क कलर सलर गरेर है। यति राम्रो छ टक्क। यता माथि पनि छ राम्रो घुम्ने ठाउँहरू त। तर अब चाहिँ पानी पर्ला जस्तो छ, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। यस्तो दामी छ। यो चाहिँ के के सूर्य विनायक नगरपालिका 7 को वडा कार्यालय हो। यहाँ चाहिँ अस्ति जेएनजेडको ग्रुप आएर चाहिँ यसरी आगो पाएर लाएर तोडफोड गरेर ध्वस्त नबनाएको हेर्नु यस्तो छ है। अब यतिसम्म गर्नु त नहुने चाहिँ सरकारी भवनहरू नै जलाएर कसैको इमर्जेन्सी कामहरू हुन्छ कसको होइन त्यस्तोहरू हुन्छ। अब यसरी जलाइदिइसकेपछि त होइन राम्रो हुँदैन। त्यो चाहिँ फेरि जलाउने त्यही खातेपाते है, फेरि अरू चाहिँ आउँदैन। अलिक बुझ्ने टाटो बाटो होइन, आफ्नो कमाइ आफै गरेर खान सक्ने मान्छेहरू यसरी आएर गर्दैन। तर यो चाहिँ खातेपाते नै हो, म त फिक्स भन्छु, खातेपाते नै, राम्रो मान्छे आएर जलाएको होइन यो। किन राम्रो मान्छेले बुझेको छ नि त सरकारी अफिसको महत्त्व कति हुन्छ भन्ने कुरा। यो चाहिँ गुन्डु है त। यहाँतिर हेर्नु यति राम्रो ब्याङ्कहरूको पनि व्यवस्था छ, तर धन्नै यता ब्याङ्क चाहिँ फुटाउनु पाएन रहेछ। हजुर अँ
हेलो हेलो हेलो, सब्सक्राइब गरिदिनु होला, लाइक नि गरिदिनु होला।
ल ल ल। अघि आएको हामी चाहिँ यो ठाउँबाट आएको होइन। अहिले चाहिँ अघि तपाईँलाई देखाएको थियौँ नि पहिरो आएको ठाउँ भनेको थियो नि, ठ्याक्कै अहिले चाहिँ हामी पहिरो आएको ठाउँमा छौँ। यस्तरी बाटो पहिरो गएको छ हेर्नु नि। यो बाटो चाहिँ हामी निरीक्षण गर्न आएको भनौँ न। यस्तो माटोहरू रहेछ है सबै, हेर्नु खोल्छ लग्यो नि भयो बिजोग भयो। अब तारजाली यहाँ तलबाट बुनेर उठाएर गर्नुपर्छ, डेन्जर छ है यहाँबाट। यो घर पनि जाने सम्भावना छ, धेरै सम्भावना छ यार। यता पनि उता पनि खोल्ची छ, यता पनि खोल्ची, बिचमा घर छ नि। महेश बस्ने गाउँ यस्तो छ है, महेश बस्ने यतै बस्छ। अँ ऊ आएर छ। ओ म्याच उड्ने गरी हान, उड्ने गरी उडा। यस्तो राम्रो छ है हेर्नु त। यहाँ चाहिँ यहाँ माथि डाँडामा चाहिँ मन्दिर छ है। अनि यो तपाईँहरूलाई देखाउँछु, यो डाँडामा चाहिँ मन्दिर छ होइन। अहिले बेलुका भएछ, अलिक अँध्यारो देखिन्छ। यतातिरबाट अघि हामीले यता माथिबाट घुमेर आएको है, यता पारिपट्टि गएर पहिरो गएको ठाउँ चाहिँ त्यहाँनिर अघि देखाएको थियौँ नि।